रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा थप 2351 जनामा कोरोना संक्रमण पुष्टि। नेपालगञ्ज उपमहानगर क्षेत्रमा मध्यराति 12 बजेबाट लकडाउन घोषणा। मुलुकभर रहेका संरचनाले धान्नै नसक्ने गरी संक्रमण उच्च बनेको भन्दै सजग हुन सबैमा स्वास्थ्य मन्त्रालयको अपील। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसनमा सर्वोच्च अदालतको प्रतिबन्ध। सर्वोच्चको आदेशपछि भ्रष्टाचारका करिब 400वटा मुद्दा खारेज हुने। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको उपलब्धि शून्य, न कुनै विधेयक प्रस्तुत न कुनै अध्यादेश पारित। निर्वाचित सांसदमाथि कारवाही गर्न लागि भन्दै नेकपा एमालेको खनाल नेपाल समूह सर्वोच्च अदालतमा। भारतको महाराष्ट्र राज्यको नासिक स्थित जाकिर हुसैन अस्पतालमा अक्सिजन आपूर्ति अवरुद्ध हुँदा 22 जना बिरामीको मृत्यु, गम्भीर अवस्थाका 150लाई अन्यत्र सारियो। र नेपाल र नेदरल्यान्ड्स काठमाडौँमा जारी त्रिदेशीय 2020 क्रिकेट सिरिजको फाइनलमा पाँचौं खेल बराबरीमा सकिएपछि नेदरल्यान्ड्स र मलेसियाले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मुलुकभर गरिएका 8844 PCR परीक्षणमा 2220 जनामा र 803 एन्टिजेन परीक्षणमा 131 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 1051 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 786, ललितपुरमा 181 र भक्तपुरमा 84 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 287 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या समेत बढेर 10,582 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 836 जना संस्थागत र 9,746 जना होम आइसोलेसनमा बसेका छन्। मुलुकभरका विभिन्न अस्पतालमा 180 जनाको आइसियु र 47 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको हो भने स्वास्थ्य मन्त्रालयले 4 जनाको मृत्यु विवरण अद्यावधिक गरेको हो। नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 3112 पुगेको छ।
बाँके प्रशासनले आज मध्यराति 12 बजेदेखि लागू हुने गरी नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र लकडाउनको आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले नेपालगञ्जमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएकाले त्यसको नियन्त्रणका लागि आज राति 12 बजेदेखि 15 गते राति 12 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभर अत्यावश्यक सेवा बाहेक निषेध गरिएको बताउनुभयो। दैनिक उपभोग्य वस्तुहरू, तरकारी, खाद्य, दुध, ग्यासका पसल बिहान 6 देखि 9 बजेसम्म सञ्चालन हुने प्रमुख जिल्ला अधिकारी गेलालले उल्लेख गर्नुभयो। यस्तै बागलुङको एक विद्यालयका 39 जना विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि बलेवा क्षेत्रलाई 10 दिन लकडाउन गरिएको छ। बागलुङ नगरपालिका 14 को जनताधन माविमा अध्ययनरत विद्यार्थीमा संक्रमण पुष्टि भएपछि वडा नम्बर 12, 13 र 14लाई लकडाउन गरिएको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले बताउनुभयो। प्रशासनले आजबाट लागू हुने गरी लकडाउन घोषणा गरेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकभर रहेका संरचनाले धान्नै नसक्ने गरी कोरोना संक्रमण दर उच्च बन्दै गएकाले सजग हुन सबैमा अपिल गरेको छ। काठमाडौँ सहित मुलुकभरका प्रमुख सहरमा संक्रमण दर उच्च रहेको बताउँदै मन्त्रालयले व्यक्तिगत तथा पारिवारिक स्तरबाट नै संक्रमण रोकथामका लागि अग्रसर हुन आवश्यक रहेको स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सरकारले सार्वजनिक गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरेर आफू र आफ्ना परिवारलाई जोखिममा धकेलिरहेको बताउनुभयो।
संक्रमणको दर अत्यधिक बढेको छ। आज मात्रै 2351 जना नयाँ संक्रमितहरू थपिनु भएको छ। हरेक 4 दिनमा संक्रमण डबल भइरहेको छ र हाम्रा संरचनाहरूले धान्नै नसक्ने गरी बिरामीहरूको संख्या बढ्ने संकेत प्राप्त भएको छ र यसकारण अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कन, सभा, भेला, गोष्ठी, सेमिनार, मिटिङ, जात्रा नगर्नुहुन र नागरिकहरूको जीवन रक्षा गर्ने काममा सहयोग गर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
PCR परीक्षण गरेको नक्कली कागजात बोकेर विभिन्न एयरलाइन्स मार्फत गन्तव्यतर्फ जान लागेका 172 जना यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार मध्यपूर्वी गन्तव्यतर्फ जाँदै गरेका नेपाली, भारतीय र पाकिस्तानी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नक्कली PCR प्रमाण बोकेर बिहान 9 बजे सलाम एयरको उडानबाट मस्कट, जजिरा एयरको उडानबाट कुवैत र एयर अरेबियाको उडानबाट शारजाह जान लागेका यात्रुलाई प्रहरीले नियन्त्रणमा लिएको विमानस्थल स्थित टर्मिनल ड्युटी कार्यालयले जनाएको छ। सुरक्षित जाँच गरी बोर्डिङ पास लिइसकेका सलाम एयरका 32, जजिरा एयरका 36 र एयर अरेबियाका 54 जना यात्रुलाई डिपाचर हलबाट पक्राउ गरिएको हो, जसमा 72 जना नेपाली, 49 जना भारतीय र 1 जना पाकिस्तानी नागरिक छन्। त्यस्तै विमानस्थल परिसरमा प्रहरीले सञ्चालन गरेको हेल्थ डेस्कबाट 50 जना यात्रुलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 29 जना नेपाली, 19 भारतीय र 2 जना पाकिस्तानी छन्। 9000 रुपियाँमा PCR negative लेखिएको नक्कली प्रमाणपत्र बिक्री हुने गरेको सूचना प्राप्त भएको विमानस्थल कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो।
नेपाल हुँदै हवाई मार्ग मार्फत तेस्रो मुलुक जाने भारतीय राहदानी वाहक नागरिकलाई नो अब्जेक्सन सर्टिफिकेट NOC नचाहिने भएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले आज सूचना जारी गर्दै अप्रिल 22 देखि जुन 11 सम्मका लागि यस्तो व्यवस्था गरिएको जनाएको छ। तर राहदानी बाहेकका परिचयपत्र बोकेर स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्ने र तेस्रो मुलुक जानेहरूले भने काठमाडौँ स्थित भारतीय दूतावास मार्फत NOC लिनुपर्ने सूचनामा उल्लेख छ। नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण फैलिएपछि भारतबाट हुने उडानमा केही देशले प्रतिबन्ध लगाएसँगै नेपाल हुँदै तेस्रो मुलुकमा हवाई यात्रा गर्ने भारतीयहरूको संख्या बढिरहेको छ। नेपालबाट तेस्रो मुलुकमा यात्रा गर्न केही दिन यता काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा NOC लिने भारतीयको घुइँचो लागेको छ।
विदेशमा उच्च शिक्षाका लागि नो अब्जेक्सन लेटर NOC लिएका विद्यार्थीले भिजा नपाएपछि सरकारले तत्कालका लागि सम्बन्धित मुलुकमा अध्ययन गर्न अनुमति नदिने भएको छ। जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, बंगलादेश तथा चीनले विद्यार्थीलाई भिजा नदिएपछि सो निर्णय गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर फैलिएको तथा सो मुलुकले यसअघि अनुमति लिएका विद्यार्थीलाई भिजा उपलब्ध नगराएका कारण सो निर्णय गरिएको मन्त्रालयका उपसचिव नारायण प्रसाद पोखरेलले बताउनुभयो। NOC लिने मध्ये करिब 75% सो मुलुकहरूका लागि हुने गरेको मन्त्रालयको तथ्याङ्क छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसनमा सर्वोच्च अदालतले रोक लगाएको छ। कानून व्यवसायी विष्णुप्रसाद घिमिरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीप कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतेौडाको संवैधानिक इजलासले अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने फैसला गरेको हो। सर्वोच्चको आदेशसँगै आजदेखि आयोगको नियमावली 2059 को नियम 30 मा रहेको प्रावधान सामान्य अमान्य बदर भएको छ। घुस लिने व्यक्ति पक्राउ गर्न आयोगले स्टिङ अपरेसनबाट सङ्कलन गरेको प्रमाण समेत ग्रहण नहुने सर्वोच्चको फैसलामा उल्लेख छ। आयोगको नियमावली 2059 को नियम 30 मा घुस दिने व्यक्ति पक्राउ गर्न अनुसन्धान अधिकारीले पीडितलाई पैसा दिने पाउने व्यवस्था छ। सोही आधारमा आयोगले आफैले पैसा दिएर स्टिङ अपरेसन गर्दै आएको थियो। अख्तियार आफैले पैसा दिएर अनुसन्धान गर्दा अनुसन्धान अधिकारीलाई स्वेच्छाचारी बन्न प्रोत्साहित गरेको र नियमावली 59 को नियम 30 मा पनि संविधानसँग बाँझिएको सर्वोच्चको फैसलामा उल्लेख छ। कानून व्यवसायी घिमिरेले संविधानसँग बाँझिएका कानून अमान्य र बदर घोषित गरी पाऊँ भनी 2074 पुस 2 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
सर्वोच्चले अख्तियारले गर्ने स्टिङ अपरेसनमा रोक लगाएसँगै स्टिङ अपरेसनका आधारमा दायर मुद्दा खारेज हुने भएका छन्। स्टिङ अपरेसन गरेर संकलित प्रमाण ग्रहण योग्य नरहेको भन्दै सुनवाई भइ नसकेका वा न्यायिक प्रक्रियामा रहेका सबै मुद्दाहरू खारेज हुने गरी आदेश दिएकाले करिब 400वटा भ्रष्टाचारका मुद्दा खारेज हुने भएका हुन्। लोकमान सिंह कार्की प्रमुख आयुक्त भएका बेला अख्तियारले स्टिङ अपरेसनलाई अभियानकै रूपमा सञ्चालन गरेको थियो। त्यसपछिका प्रमुख आयुक्तहरूले पनि कार्कीकै अभियानलाई निरन्तरता दिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। निर्वाचित सांसदमाथि कारवाही गर्न लागि भन्दै नेकपा एमालेको खनाल नेपाल समूह सर्वोच्च अदालत पुगेको छ। निवेदन 3 बजेपछि आएको र अध्ययनकै क्रममा रहेकाले दर्ता भने नभएको सर्वोच्च अदालतले बताएको छ। खनाल नेपाल पक्षले सांसदमाथि कारवाही गर्न लागि भन्दै सर्वोच्चलाई प्रतिशोधको आदेश जारी गरी पाऊँ भन्दै निवेदन दिएको हो। त्यस्तै 2075 जेठ 2 गते अघिकै नेकपा एमाले बिउत्याउने सर्वोच्चको 2077 फागुन 23 गतेको आदेश कार्यान्वयन गरी पाऊँ भन्ने पनि निवेदनमा माग गरिएको छ। 27 जना सांसदका हकमा त्यस्तो आदेश माग गरिएको हो। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, निर्वाचन आयोग र सभामुख अग्नि प्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका सह रजिस्ट्रार बाबुराम दाहालले आज निवेदन अध्ययन गर्न नभ्याएकाले दर्ता नभएको बताउनुभयो। नेपाल पक्षले कानून व्यवसायी अधिवक्ता टीकाराम भट्टराई लगायत मार्फत सर्वोच्चमा निवेदन दिएको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतको आदेशपछि पुनर्स्थापित प्रतिनिधि सभाको हिउँदे अधिवेशन 44 दिन चल्यो, जसमा 9वटा बैठक मात्रै सम्भव भयो। विधेयक अधिवेशनको नामले समेत परिचित हिउँदे अधिवेशनमा यो पटक एउटा पनि विधेयक पेश भएन र अघिल्लो अधिवेशनबाट पारित हुन नसकेका विधेयक पनि अघि बढेनन्, न कि कुनै अध्यादेशले कानूनी मान्यता नै पाउन सक्यो। प्रधानमन्त्री र सभामुख बीचको दोहोरीले प्रतिनिधि सभालाई नै हलुका बनाइरह्यो। आफैले विघटन सिफारिस गरेको प्रतिनिधि सभालाई बिजनेस दिएर प्रभावकारी बनाउन नचाहने प्रधानमन्त्रीको योजनाको जाँतोमा हिउँदे अधिवेशन फागुन 23 गतेदेखि वैशाख 3 गतेसम्म नै पिल्सिरह्यो।
गत फागुन 23 गते सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा गत शुक्रबार अन्त्य हुँदासम्म 44 दिन व्यतीत भयो। त्यसमा सांसदले जम्मा 9वटा बैठकमा झण्डै 12.5 घण्टा बिताए। प्रतिनिधि सभालाई बिजनेस दिन र प्रभावकारी बनाउन सरकार उदासीन देखियो। अधिवेशन नभएको समयमा जारी गरेको अध्यादेश टेबल गर्ने विषयलाई सरकारले प्राथमिकतामा राख्दै सभामुखको भूमिकामाथि बारम्बार प्रश्न उठाइरह्यो। संसदीय समिति र संसदले पनि बिजनेस नभएको बहानामा सामान्य कार्यसूचीमै बैठक गुजारिरहे। गत शुक्रबार बसेको सत्तारूढ एमालेको महाधिवेशन आयोजक कमिटिको बैठकमा सरकारको नेतृत्व सम्हालिरहेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनले पनि संसदप्रति सरकार उदासीन भएको प्रष्ट हुन्छ। एमालेका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री प्रदीप गेवाली अध्यक्षको राजनीतिक प्रतिवेदनमा प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मुलुकमा स्थायित्व नहुने विषय उल्लेख गरेको सुनाउँछन्।
प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्ने र वर्तमान समस्याहरूको समाधान हुने सम्भावना एकदमै कम देखिएको कुरामा विशेष जोड दिइएको छ।
नेतृत्वले जुन दिशा तय गर्छ गन्तव्य पनि सोही अनुसार निर्धारण हुन्छ। सत्तारूढ दल पुनर्स्थापित प्रतिनिधि सभाले मुलुकलाई गति दिन नसक्ने निष्कर्षसहित अघि बढेपछि जनप्रतिनिधिको सर्वोच्च निकाय बिजनेसविहीन हुनु स्वाभाविकै हो। तर सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ सबैको माग अनुसार नै अधिवेशन अन्त्य भएको दावी गर्छन्।
यो सबैको माग, सबैको चाहना, संसदको पनि बिजनेस नभएको र नयाँ सरकार बनाउन हतार गर्नेहरूको पनि कुनै गतिविधि पनि नभएको हुँदाखेरि यो सरकारले अहिलेको संसद अधिवेशनलाई चाहिँ स्थगित गरेको, अविश्वास प्रस्ताव आउँछ भन्ने भागेको चाहिँ होइन भन्ने कुरोमा पनि म यो जानकारी गराउन चाहन्छु।
सरकारले सबैको माग अनुसार अधिवेशन अन्त्य गरेको दावी गरे पनि राजनीतिक वृत्तमा भने प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि प्रधानमन्त्रीले हतार हतार अधिवेशन नै अन्त्य गरेको चर्चा छ। ओली सरकारलाई समर्थन गरिरहेको माओवादीको के निष्कर्ष छ त? प्रवक्ता नारायणकाजी श्रेष्ठ सुनाउँछन्।
यो अधिवेशनको अन्त्यको सन्दर्भमा जसरी सरकारले हठात अस्वाभाविक ढंगले निर्धारित बैठकको मिति र समय निश्चित भएकै अवस्थामा र आजको अवस्थामा संसदको अधिवेशनलाई प्रभावकारी र उपलब्ध बनाउनु पर्ने परिस्थितिमा संसद अधिवेशन हठात अन्त्य गर्ने काम गर्यो, त्यो अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी कदमको अभिव्यक्ति हो।
सरकारले गत वर्ष बजेट पारित गरी अधिवेशन अन्त्य गरेपछि 8वटा अध्यादेश जारी गरेको थियो। त्यसमध्ये एउटा अध्यादेश प्रतिनिधि सभाको गत अधिवेशनमा टेबल भयो। 7वटा अध्यादेश त टेबल नै हुन सकेन। ती 8वटै अध्यादेशले कानूनी मान्यता पाउन नसक्दा अब खारेजी हुने अवस्थामा पुगेका छन्। यस्तै प्रतिनिधि सभाको गत अधिवेशनमा कुनै पनि नयाँ विधेयक दर्ता नभए पनि अघिल्ला अधिवेशनबाट 36वटा विधेयकहरू प्राप्त भएका थिए, जसमध्ये नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक र संघीय निजामती सेवा विधेयकमाथि छलफल गरी समितिले प्रतिवेदन पेश गरेको थियो। तर कुनै पनि विधेयक पारित भएनन्। कानूनका जानकार समेत रहेका कंग्रेस नेता राधेश्याम अधिकारी एउटा मात्रै हाउसको अधिवेशन बोलाएर विधेयकमाथिको छलफललाई प्रभावकारी बनाउन नसकिने बताउँछन्।
जुन कारणले चाहिँ सर्वोच्च अदालतले यसलाई पुनर्स्थापित गर्यो त्यो कारणसँग प्रधानमन्त्री सधैँ नै असहमत भइरहनु भयो भन्ने मलाई लाग्छ। त्यसो हुनाले गर्दाखेरि यो गएको चाहिँ प्रतिनिधि सभाको मात्रै बैठकबाट कुनै पनि कामहरू चाहिँ अगाडि बढाउन सक्ने अवस्था थिएन। थियो भने एउटा एमसिसीको थियो, त्यो एमसिसीको पनि तपाईँहरू त्यसमा झगडै गर्दा बिताइहाल्नुभयो। अब त्योभन्दा बाहेक अरू कुनै पनि कुराहरू चाहिँ अगाडि बढ्न सकेन।
संसदको नेतृत्व सम्हालिरहेका सभामुख अग्नि सापकोटा संघीय संसदलाई जीवन्त र जनमुखी बनाउन खोज्दा चारैतिरबाट घेराबन्दी भएको बताउँछन्।
संविधानको रक्षार्थ संघीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ संघीय संसद माथि घेराबन्दी हुन थाल्यो।
निकै ठुलो घेराबन्दी भइरहेको छ।
9वटा बैठकमा शून्य समयमा 93 जनाले र विशेष समयमा 43 जनाले सरकारलाई झकझक्याए। यही समयमा 19 जनाको निधनमा शोक प्रस्ताव पारित भयो। विधेयक अधिवेशनको नामले परिचित हिउँदे अधिवेशन यो पटक भने विरोध र अवरोध अधिवेशनमा परिणत भयो। आफैले विघटन सिफारिस गरेको प्रतिनिधि सभालाई बिजनेस दिँदा त्यसको उपादेयता थप बढ्ने भएकाले पनि सरकार पछि हटेको बुझ्न गाह्रो छैन। यसले फेरि एकपटक जनप्रतिनिधिबाट जनप्रतिनिधिको सर्वोच्च निकायको तेजोवध भएको प्रश्न छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। नयाँ सरकार गठनका लागि मोर्चाबन्दीमा रहे पनि माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। काठमाडौँको पेरिस डाँडास्थित पार्टी मुख्यालयमा आज बसेको स्थायी कमिटी बैठकले समर्थन फिर्ता गर्ने जिम्मा अध्यक्ष दाहाललाई दिएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सहभागी एक नेताका अनुसार अविश्वास प्रस्ताव दर्ता नहुँदासम्म माओवादीले समर्थन फिर्ता नलिने भएको हो। अविश्वास प्रस्ताव दर्ताबारे कांग्रेस र जसपासँग संवाद भइरहेको पनि ती नेताले बताए।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुरमा एकै स्थानमा 67वटा गिद्ध मृत अवस्थामा फेला परेका छन्। जितपुर स्थित एक पोखरीको डिलमा लोपोन्मुख गिद्ध मृत अवस्थामा फेला परेको हो। 33वटा डङ्गर गिद्ध, 31वटा हिमाली गिद्ध, 2वटा राजगिद्ध र एउटा खैरे गिद्ध मृत अवस्थामा भेटिएको हो। एकवटा हिमाली गिद्ध जीवित अवस्थामा भेटिएकाले उपचार भइरहेको पश्चिम नवलपरासी जिल्ला पशुपक्षी विज्ञ कार्यालयका प्रमुख भरत काफ्लेले जानकारी दिनुभयो। ठूलो संख्यामा गिद्ध एकैपटक कसरी जितपुर पुगे र उनीहरूको मृत्यु कसरी भयो भन्नेबारे अनुसन्धान भइरहेको छ।
अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडाल र नहकुल सुवेदी पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सर्वोच्च अदालतमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले चुडाल र सुवेदीलाई शपथ गराउनु भएको हो।
नेपाली कंग्रेसले राष्ट्रिय सभाका पूर्व सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादवलाई पार्टीको निर्वाचन समिति संयोजक नियुक्त गरेको छ।
कोरोना संक्रमणको जोखिम बढेसँगै अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्न त्रिभुवन विश्वविद्यालयले दिएको निर्देशन आङ्गिक क्याम्पसले अवज्ञा गरेका छन्। त्रिवीले गत भदौदेखि नै अनलाइन कक्षा सञ्चालन गर्न आफू मातहतका सबै शिक्षालयलाई निर्देशन दिएको थियो।
जनता समाजवादी पार्टी संसदीय दल लुम्बिनी प्रदेशले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावमा पार्टीको कुनै संलग्नता नरहेको स्पष्ट पारेको छ।
बालबालिकामा बिरामी हुने क्रम बढेको भन्दै धनकुटा नगरपालिकाले नगर क्षेत्रका सम्पूर्ण विद्यालय 10 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ।
कोरोना संक्रमणको जोखिम बढेसँगै गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर र गोरखकाली मन्दिरमा नित्य बाहेकको पूजा वैशाख महिनाभरका लागि बन्द गरिने भएको छ।
चैत्र शुक्ल नवमीका दिन आज मर्यादा पुरुष श्री रामचन्द्रको पूजा आराधना गरी रामनवमी पर्व मनाइएको छ। रामनवमीको अवसरमा चितवनको माडीस्थित अयोध्यापुरीमा भगवान राम, सीता तथा लक्ष्मण र हनुमानको मूर्ति प्रतिस्थापन गरिएको छ।
कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो।
उदयपुर डायरीमा दिल्लीराम खतिवड़ाको नमस्कार। सिद्धिचरण राजमार्ग अनिश्चितकालका लागि बन्द गरिएको छ। पटक पटक स्तर उन्नतिको माग गर्दा पनि सरकारले ध्यान नदिएको भन्दै उदयपुरका स्थानीयले 2 दिन यता राजमार्ग बन्द गरेका हुन्। राजमार्ग पुनर्निर्माणको माग गर्दै स्थानीयले वर्षौंदेखि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै आए पनि सुनवाई भएको छैन। सडक निर्माणमा सरकारले व्यवस्था गरेकोले सडक नै बन्द गर्नु परेको स्थानीयले बताए। सडक बन्द हुँदा माथिल्लो सगरमाथाका सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ हिँडेका सवारी साधन बाटोमै अलपत्र परेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गको मिर्चयादेखि उदयपुरको कटारी हुँदै घुर्मी भएर सिद्धिचरण राजमार्गले सोलु, ओखलढुङ्गा र खोटाङलाई पूर्वी तराईसँग जोडेको छ। सिद्धिचरण राजमार्गको पुनर्निर्माणको माग गर्दै डिभिजन सडक कार्यालय लाहान मार्फत सरकारको ध्यान आकर्षण गराउँदा पनि वास्ता नगरेपछि आन्दोलित हुनु परेको कटारी नगरपालिका 11 का वडाध्यक्ष समेत रहेका संघर्ष समितिका संयोजक दीपक बुढाथोकीले बताउनुभयो। स्थानीय तहले डढेलोलाई विपदको रूपमा नलिँदा उदयपुरको वन क्षेत्र वर्षेनी जोखिममा पर्दै गएको छ। झन्डै 3 साता यता जिल्लाको वन क्षेत्रमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। कतिपय स्थानीय तहले वन ऐन बनाए पनि डढेलोलाई विपदको जोखिममा राखेका छैनन्। स्थानीय तहले बनाएको वन ऐनमा जैविक विविधता र वन संरक्षणलाई जोड दिएको पाइन्छ, तर डढेलो नियन्त्रणका लागि बजेट सँगै जनशक्तिको व्यवस्थापन गरेको छैन। सामुदायिक वन उपभोक्ता समूहको सक्रियताले मात्रै वनमा लागेको डढेलो नियन्त्रण सम्भव नभएको सरकारवालाहरू बताउँछन्।
मदन भण्डारी राजमार्गको पूर्वी खण्ड निर्माणको 95% काम सकिएको छ। राजमार्ग आयोजना कार्यालय गाईघाटका प्रमुख बेलबहादुर भुजेलका अनुसार 2078 वैशाख 15 गतेसम्म राजमार्गको पूर्वी खण्डको काम सम्पन्न गर्ने गरी पछिल्लो पटक म्याद थप गरिएको थियो। धरान चतरा गाईघाट कटारी सिन्धुली हुँदै हेटौडा जोड्ने राजमार्ग अन्तर्गत पूर्वी खण्ड उदयपुरको चौडण्डीगढी नगरपालिका 4 बसाको वीरेन्द्र चोकदेखि सिन्धुलीको भिमानसम्म 134 किलोमिटर मध्ये 120 किलोमिटरमा कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। थपिएको 12 पुल र पुलसँग जोडिएको सडक करिब 9 किलोमिटर कालोपत्रे गर्ने बाहेक काम वैशाख 15 गते भित्रै सम्पन्न हुने आयोजनाले जनाएको छ। हवस् त, उदयपुर डायरी आजलाई यति नै। डिलीराम खतिवडा बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक समाचार। कारोबारको तेस्रो दिन हिजो सामान्य सुधार देखिएको धितोपत्र बजारमा आज पुनः गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 32.41 अङ्कले ओह्रालो लागेर 2632.20 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजो 2.68 अङ्कले उकालो लागेको नेप्सेमा 5 अर्ब 53 करोड 86 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 214 कम्पनीका 66,480 कारोबारबाट 1,37,87,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 77 करोड 22 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12वटा उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्य स्थित नासिकको जाकिर हुसेन अस्पतालमा अक्सिजन आपूर्ति अवरुद्ध हुँदा 22 जना बिरामीको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आज बिहान अस्पतालमा अक्सिजन आपूर्ति गर्दै आएको ट्याङ्कर चुहिँदा करिब आधा घण्टासम्म सेवा अवरुद्ध भएको थियो। नासिक नगर निगमका आयुक्त कैलाश जाधवका अनुसार करिब 150 सिकिस्त बिरामीले आधा घण्टासम्म अक्सिजन नपाएको र भेन्टिलेटरमा उपचाररत 23 मध्ये 22 जनाको ज्यान गएको हो। लामो प्रयासपछि प्राविधिकहरू चुहावट रोक्न सफल भएका थिए। घटना लगत्तै अक्सिजन आवश्यक सिकिस्त बिरामीलाई तत्कालै अन्यत्र अस्पताल सारिएको थियो। घटनाका सम्बन्धमा महाराष्ट्र राज्य सरकारले छानबिन थालेको छ।
भारत सरकारले कोरोना भाइरस संक्रमितका लागि प्रयोग हुँदै आएको रेमडेसिभिरको आयात शुल्क घटाएको छ। कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको अवस्थालाई ध्यानमा राखेर पछिल्लो निर्णय गरेको केन्द्रीय रसायन मन्त्री सदानन्द गौडाले जानकारी दिनुभएको हो। मन्त्री गौडाले फार्मास्युटिकल्स विभागको तर्फबाट सिफारिस प्राप्त गरे लगत्तै आयात शुल्क हटाएको जानकारी दिनुभयो। आगामी डिसेम्बरसम्मका लागि यो छुट दिइएको मन्त्री गौडाको भनाइ छ।
अब खेल समाचार। नेपाल र नेदरल्यान्ड्स काठमाडौँमा जारी त्रिदेशीय 20-20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेका छन्। सिरिज अन्तर्गत नेदरल्यान्ड्स र मलेसिया बीचको पाँचौं खेल आज बराबरीमा सकिएपछि नेपालले एक खेल अगावै फाइनलमा स्थान बनाएको हो। शीर्ष स्थानमा उक्लिएको नेदरल्यान्ड्सले भने 4 खेलबाट 5 अङ्क जोडेको छ। समूह चरणको अन्तिम खेलमा भोलि नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। नेपालको 4 अङ्क छ भने मलेसियाको 1 अङ्क भएको छ। फाइनल खेल शनिबार हुनेछ। वर्षाले बारम्बार प्रभावित आजको खेलमा डकवर्थ लेविसका आधारमा नेदरल्यान्ड्सले दिएको 92 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 10 ओभरमा 4 विकेट गुमाएर 91 रन मात्र बनाउन सक्यो। विस्फोटक सुरुवात गरेको मलेसियाका सईद अजिजले 30 र अनवर आरुद्दिनले 23 रन बनाएका थिए। उनीहरू आउट भएपछि मलेसियाको इनिङ्स धराशायी बनेको थियो। यसैकी वर्षाका कारण 13 ओभरमा छुट्याइएको खेलमा नेदरल्यान्ड्सले 4 विकेट गुमाएर 107 रनको एक फल तयार पारेको थियो। बेन कुपर 54 रनमा not out रहे भने पिटर सिलरले 37 रनको योगदान गरेका थिए।
कोरोना संक्रमणका कारण भारतीय टिम नेपाल आउन नसक्ने भएपछि नेपाली राष्ट्रिय क्रिकेट महिला टिम र उत्तराखण्ड महिला क्रिकेट टिम बीचको क्रिकेट सिरिज स्थगित भएको छ। नेपाल क्रिकेट संघका सचिव अशोकनाथ प्याकुरेलले आज विज्ञप्ति जारी गर्दै कोरोनाको कारण बीसीसीआई र राज्य सरकारले उत्तराखण्ड टिमलाई नेपाल भ्रमणको अनुमति नदिएकाले सिरिज स्थगित गरिएको बताउनुभयो। नेपाली महिला टिमले अप्रिल तेस्रो साता मैत्रीपूर्ण 20-20 र एक दिवसीय क्रिकेट सिरिज खेल्ने कार्यतालिका थियो।
अन्त्यमा एउटा घरेलु प्रसंग। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको आन्तरिक विवाद उत्कर्षमा पुगिरहेका बेला प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज भेटवार्ता भएको छ। ओली र नेपाल बीच आज साँझ भेट भएको हो। नेता नेपाल निकट स्रोतका अनुसार सचिव योगेश भट्टराईले प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई भेटेपछि दुई नेताबीच आकस्मिक भेटवार्ता तय भएको थियो। दुवै नेताबीच पार्टीको जारी विवादबारे छलफल भएको स्रोतको भनाइ छ। काठमाडौँको नक्साल स्थित होटल मेरियटमा ओली र नेपालबीच छलफल भएको थियो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।